मैले कानुन बनाउन मिल्थ्यो भने हैन, रेप जसले गर्छ त्यो केटा मान्छेलाई चाहिँ उसको परिवारको अगाडि म त फाँसी पुरै झुन्डाएर नै त्यही मार्ने चाहिँ मैले कानुन चाहिँ बनाउँथ्यो होला, यदि मैले बनाउन मिल्थ्यो भने। त्यो खालको एउटा डर चाहिँ सबै केटा मान्छेमा चाहिँ पर्थ्यो होला, रेपिस्टमा हैन, यसरी झुन्डाएर मार्छ, यसरी तडपाएर मार्छ भनेर हरेकलाई चाहिँ देखाएर क्या त्यो रेपिस्टलाई चाहिँ सबैको अगाडि, उसको स्पेसली उसको फ्यामिलीको अगाडि चाहिँ त्यसरी झुन्डाएर चाहिँ मार्नुपर्छ।
रेपिस्ट माइन्डकोमा आउनु पऱ्यो त्यो पर्नु पर्ने क्या।
अनि त्यसपछि
डर त्रास आउँछ क्या।
डर भन्ने कुरा आउला, उसले ओहो यो गरिहाल्यो भने त मलाई त्यसरी स्योर हो, स्योरैमा यसरी मार्छ है भन्ने जब हुन्छ नि, अनि यो कम हुँदै जान्छ।
स्योर।
अघि भने जस्तो तपाईँहरूले कानुन कमजोर छ होइन, अब कानुन धेरै सोच्नै पर्दैन क्या, कतिवटा ठाउँमा त झुन्डाइदिन्छ त, कतिवटा देशमा झुन्डा छ त रेपिस्टलाई होइन, देश।